भूमिमा बखान बुवाको नामबाट लेखिएको हरेक सुवर्ण अक्षरमा त्यो झल्किरहेको प्रतिबिम्बभित्र रहेर यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने तपाईँहरू सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी मङ्सिर 21 गतेको निर्वाचनको सिलसिलामा हिँड्दै गर्दा यहाँहरूले आज हामीलाई बोलाएर यो आशीर्वाद शुभकामना दिनको लागि यहाँ उपस्थिति हुने मौका दिनुभयो र हाम्रा केही कुरा राख्ने मौका दिनुभयो। आयोजक समिति लगायत सम्पूर्ण यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट राष्ट्रवाद र जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले यो ठाउँमा आएर मैले सबै यस्तो अग्रजहरू मैले देखिराखेको छु। मैले यहाँ धेरै बोलिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरा, नेपाली कांग्रेसले 62-63 को जनआन्दोलनको मात्रै कुरा छैन, यो राष्ट्रका ठुला ठुला आन्दोलनहरूलाई नेतृत्व लियो। पछिल्लो समयमा 62-63 को जनआन्दोलनलाई पनि नेतृत्व लिएर यस्तो व्यक्तिहरू जसले राष्ट्रलाई धेरै छिया छिया र अप्ठ्यारो अवस्थामा पुर्याएका व्यक्तिहरूलाई पनि स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले सहस्र उहाँहरूलाई एउटा त्यो ठाउँ दिनुभयो, जुन ठाउँमा दियो भने उहाँहरू सुध्रिएर यो देशको लागि योगदान दिनुहुनेछ भोलिको दिनहरूमा भनेर अप्ठ्यारो परिस्थितिमा पनि सहजताका साथ संरक्षण दिने काम भयो। र त्यति मात्रै होइन, त्यस पश्चात पनि पटक पटक हरेक गल्ती गरेकाहरूलाई सहजताका पूर्वक असहयोग हुँदाहुँदै पनि राष्ट्रलाई राम्रो हुन्छ कि भनेर संरक्षण दिने काम हुँदै आयो। त्यो मैले यहाँहरूलाई निवेदन गरिराख्नु पर्दैन। र पछिल्लो समयमा महानगर नगरपालिकाको निर्वाचनमा पनि धेरै ठुलो अप्ठ्यारो अवस्थामा पनि अब अझै पनि बैगुनीलाई गुणले मार्यो भने अझ राम्रो हुन्छ कि भनेर फेरि पनि त्यस्ता कामहरू भए, तर त्यसको परिणाम धेरै नराम्रो निक्लियो। त्यो विदितै छ, त्योतिर म जान चाहन्न। र अहिले यो लोकतान्त्रिक गठबन्धनमा यहाँहरूले, हामी सबैले एउटा यस्तो युद्धमा हामी जान लागेका छौँ कि लोकतान्त्रिक गठबन्धनको उम्मेदवारहरूले यो देशमा कुनै पनि हालतमा जित्नुपर्ने अवस्था छ। किनभने अब हामी पछाडि फर्किने, अब हामीले लेखिएका संविधानहरूलाई अप्ठ्यारो पर्ने यस्ता कुनै पनि अवस्थाहरू आउन हुन्न भनेर हामी यो मङ्सिर 21 गतेको निर्वाचनमा हामी होमिएका छौँ। यो महाअभियानमा हामी एक भएर लाग्नुपर्ने छ र यहाँहरू सबै लागिराख्नु भएको छ। तर म यो क्षेत्र नम्बर 3 मा जुन उम्मेदवारी मैले दिएको छु, यो नेपाली कांग्रेसको शीर्षस्थ नेता सबैबाट उहाँहरूले मलाई आशीर्वाद दिएर पठाउनु भएको हो र चितवनका सम्पूर्ण जनताहरूले मलाई आशीर्वाद दिनुभएको छ। मैले यसलाई कदापि भुल्ने छैन। मैले कुनै पनि हालतमा यसलाई बेइमानी गर्ने छैन। यो मेरो प्रतिबद्धता हो र मेरो अन्य कुरामा म धनी छैन, एउटा कुरामा म धनी छु। मैले अस्ति नै धेरैपल्ट धेरै ठाउँमा भनिसकेको छु, इमान्दारिताको पराकाष्ठ। म जुनसुकै कसीमा लगाए पनि मेरो इमान्दारितामा कति पनि अलिकति पनि कहीँ गलती आउने छैन भन्ने कुरा समेत म निवेदन गर्न चाहन्छु। र तपाईँहरू सबैले मलाई जान्नुहुन्छ, मैले यहाँ कुनै कुराहरू गरिराख्नु पर्दैन। र अर्को कुरा, हाम्रो राष्ट्रमा पछिल्लो समयमा आएर साह्रै नै ठुलो अस्थिरता भएको छ।
गठन भएको सरकारको अस्थिरता, राष्ट्रमा हुने कुनै पनि भौतिक पूर्वाधारहरू सुरु हुने कुरामा अस्थिरता, अस्थिरतै अस्थिरताको चाहिँ एउटा त्यस्तो बाटो हिँड्नुपर्ने अवस्था आएको छ। त्यसको मुख्य जड भनेको, अस्थिरताको मुख्य जड भनेको माओवादी पार्टी नै हो। र माओवादीले जहिले पनि यो राष्ट्रमा अस्थिरता पैदा गरिरहेको छ। सरकारमा जाने बेलामा भ्रष्टाचार गर्न मिल्ने जति मन्त्रालय उहाँहरूलाई चाहिन्छ न त्यसैमा बार्गेनिङ गरेर बसेको हुन्छ। उहाँहरूले रोजे अनुसारको मन्त्रालय दिएपछि पनि फेरि अर्कोको अस्थिरता पैदा गर्छ र यो राष्ट्रलाई कहिले पनि गति लिन दिँदैन। जब गति लिन खोजेपछि फेरि अस्थिरता पैदा गरिदिने उहाँहरूले गर्नुभएको छ। यो अस्थिरताको जड भनेको क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको उम्मेदवारी दिनुभएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी हो। यो नेपाल अधिराज्यले होइन, विश्वले नै चाहिँ थाहा पाएको कुराहरू। यसको सजाय चितवनवासीहरूले र यो क्षेत्र नम्बर 3 का जनताले दिनुपर्नेछ। उहाँहरूलाई माथि पठाए पनि, उहाँलाई माथि पठाए पनि फेरि यो राष्ट्रमा अझ चर्को ठुलो अस्थिरता आउँछ। त्यसले गर्दा हामीले उहाँलाई यहीँ नै राख्नु परेको छ, यहीँ रोक्नु परेको छ। यो सबैले भनेको कुरा मैले तपाईँहरूलाई निवेदन गरेको। र बिक्रम पाण्डेले चुनाव जित्ने भन्दा पनि अहिले हामी जनतालाई जित्नु पर्दछ, जनतालाई जिताउनु पर्दछ, विकासलाई जिताउनु पर्दछ। यहाँ महिला दिदीबहिनीहरूले गर्न लागेका धेरै अधुरा कुराहरू छन्, त्यसलाई पुरा गर्नु छ। आज हेर्नुहोस् त, यो यति रमणीय ठाउँ छ, यो यति धेरै दुःख गरेर यो चाहिँ यति यस्तो राम्रो एउटा भवन, म यहाँभित्र पस्ने बित्तिकै म एउटा यस्तो कि मैले धेरै खालको कल्पना गरेँ, यस्तो विविधताले भरिएको देश, विश्वमै फरक खालको देश, यो देशलाई के भनेर भाषण गर्नुहुन्छ उहाँहरूले भने हामी यो देशलाई चमत्कार गरेर देखाउँछौँ। के चमत्कार भन्दा स्विजरल्यान्ड बनाउँछौँ र सिङ्गापुर बनाउँछौँ भनेर हिँड्नुहुन्छ। हाम्रो देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु छैन, हाम्रो देशलाई हाम्रै देश जस्तो, नेपाल जस्तो बनाउनु पर्छ हामीले। त्यो स्विजरल्यान्ड र सिङ्गापुर भन्दा धेरै राम्रो देश हो र धेरै राम्रा कुराहरू हामीसँग छन्। हो, हाम्रो देशको नक्कल गरेर अरूले देश बनाउने हो, हामी त्यो बनाउन सक्छौँ। प्रकृतिले दिएको देश, धेरै कुराहरू प्रकृतिले बनाइदिएको छ, थोरै मात्रै हामीले बनाउनु पर्छ। त्यो पनि यो नेपाललाई सुहाउने खालको, यहाँका जनताले चाहे अनुसारको, यहाँको धर्म संस्कृतिले खोजे अनुसारको। गुरुङ बस्तीमा गएर छेत्री बाहुनको जस्तो चाहिँ संरचनाहरू तयार गर्ने होइन, थारू बस्तीमा गएर अन्य जातिहरूको जस्तो संरचनाहरू तयार गर्ने होइन। त्यहाँ जुन बस्तीमा गएर जुन कुराको त्यहाँ झझल्को देखिन्छ त्यही खालको विकास निर्माण हुनुपर्दछ। अनि न विश्व यहाँ आउँछ, हामीलाई पढ्नको लागि आउँछ, हामीलाई देख्नको लागि, चिन्नको लागि आउँछ। सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, यहाँ हामीलाई यस्ता फोस्रा गफ चाहिँदैन। हामीलाई हाम्रै देश, हाम्रै सगरमाथाले मन पराउने खालको विकास निर्माण हुनुपर्दछ। हाम्रै त्यो पहाडमा बाह्रमाग र लमजुङ, गोर्खा र विभिन्न ती पहाडी एरियामा भएका चिजहरू जस्तो चाहिँ त्यसलाई हामीले मोडिफाई गरेर सुविधा सम्पन्न एउटा भिन्दै खालको बाटोघाटोहरू, बत्ती, खाने पानी, स्कुल कलेज, विभिन्न कुराहरू हामीले तयार गर्नुपर्दछ। अनि हाम्रो देश त्यो खाडी मुलुकमा हाम्रा युवाहरू गएर आज छटपटाइ छटपटाइ आफ्नो समय व्यतीत गरेर आएका छन्। हरेक दिन 3टादेखि 4वटा लास फर्किनु पर्दछ। कसले गर्दा यो भएको? यही अस्थिरतावादी जडहरूले गर्दा हो। यसको लागि मेरो उम्मेदवारी लोकतन्त्रवादीहरूले यस्तै अस्थिरताका जडलाई है चितवनमै ठेगान लगाउनको लागि मलाई पठाएको, मेरो उम्मेदवारी उभिएको मात्रै हो। म त उभिएको मात्रै हुँ। यति लामो इतिहास बोकेको नेपाली कांग्रेसले मलाई गोद लिएर मलाई त्यो ठाउँमा राखेर यो गर भएर मात्र पठाएको हो मलाई। तर म यहाँहरूको निर्देशन बेगर मैले कुनै पनि काम गर्दैन, किनभने तपाईहरुसँग धेरै लामो इतिहास र लामो अनुभव छ राजनीतिमा। यो ठाउँ निर्माण गर्नको लागि, विभिन्न कुराहरू गर्नको लागि। मैले अघि यहाँ पस्ने बित्तिकै मैले हेरेँ, यो दुईटा ठाउँको बिचमा यति ठुलो स्पेस रहेछ। अहिले यहाँ जाडो बेलामा छ, अहिले पनि घाममा बस्न नसकेर यतातिर आएको अवस्था छ। यो त्यो रुखसम्म एउटा त्यो यस्तो टिन होइन, अर्को पोलिथिन टाइपको चाहिँ जुन घामलाई रोक्ने खालको र गर्मी नहुने खालको छाना लगायो भने यहाँ त धेरै कुराहरू हुँदो रहेछ भनेर मैले एउटा कल्पना गरेँ। मैले जस्तो अस्ति दिनेश कोइरालाजीले भन्नुभयो, कुनै सपनै छैन भने, कुनै कल्पनै छैन भने हुन्छ नै के भने जस्तो। म राजनीतिक प्रतिस्पर्धाको लागि आएको होइन, म विकासको प्रतिस्पर्धा गर्न भएर आएको हुँ। जसरी महाभारतको लडाइँमा अभिमन्युले चक्रव्यूह तोड्नको लागि आमाको गर्भमा नै जानेर बाहिर निक्लिएका थिए, सायद मलाई भगवानले यो देश निर्माण गर्नको लागि तपाईहरु जस्ता महान व्यक्तिसँग सँगै बसेर काम गर्नको लागि पठाएको हो जस्तो मलाई लाग्दछ। म कुनै पनि हालतमा मेरो बाँकी जीवन यो राष्ट्र निर्माण र यहाँका जनताहरूको साथ लिएर सधैँ सेवामा समर्पित हुनको लागि म चाहने व्यक्ति हुँ। म नेता बन्नको लागि होइन, जनताको सेवक बन्नको लागि मेरो उम्मेदवारी हो। यहाँ धेरै कुराहरू सुनाउँछन्, के आवाज निक्लिन्छ, शब्दहरू आउँछन् भने मैले सुन्न बाध्य हुनुपर्दछ। तर म ती कुराहरूको पछाडि छैन। मलाई जसरी जसले जे भन्नुहुन्छ त्यो कुरासँग पनि मलाई मतलब छैन। आज मैले यो 21 गतेसम्म म चुनावी दौरानमा छु, 22 गतेबाट फेरि मैले अर्को तरिकाले म अगाडि बढ्छु, जुन कि रिजल्ट आउँदै गर्छ। तर मेरो यात्रा जनताको सेवामै हो। आज 24-25 वर्षदेखि अनवरत रूपमा म यी ठाउँहरूमा यो केही वर्ष मैले यहाँ पनि मैले चाहिँ यहाँहरूसँग सहकार्य गरेँ। अहिले पनि मैले केही काम गरेका कुराहरू यहाँ खोज्ने हो भने पाउँछु। तर मेरो क्षेत्र नम्बर 5 मा तपाईँहरूको आफ्नो इष्टमित्रहरू, नाता सम्बन्धहरू, कुलकुटुम्बहरू हुनुहुन्छ, सोध्नुहोस्। जहिले पनि जनताले खोजेको बेलामा र दुःख परेको बेलामा म त्यो क्षेत्रमा रहेर मैले काम गरेँ। कहिले पनि मेरो कार्यकालमा म विदेश गइनँ कि सिंहदरबारमा जनताको काम लिएर जनताको काम सकेपछि जनताको दरबारमा म आएँ। मेरो लागि सिंहदरबार र जनताको घरमा केही फरक छैन। मेरो सोख नै जनताको सेवा गर्ने हो र यो राष्ट्रको एउटा यस्तो बनाउँ भन्ने मेरो एउटा कल्पना छ। म लामो कुरा गर्न चाहन्न, हजुरहरू ज्ञाता हुनुहुन्छ। भर्खरै यस्तो व्यक्तिलाई एउटा ओठ निचर्यो भने दुध आउला जस्तो सानो बच्चीलाई चाहिँ हातमा समातेर तपाईँहरूले भरतपुर महानगरपालिकाको मेयर बनाइदिनु भयो। तपाईँहरूको आशीर्वाद पहिला देउताको पालामा श्राप दियो भने श्राप लाग्छ अरे, अनि आशिक दियो भने आशिक लाग्थ्यो अरे, त्यस्तै गरेर देखाइदिनु भयो यहाँहरूले। र म सानो पार्टी र एउटा मान्छेले अगाडि काम गर्दाखेरि यति गरेँ, आज तपाईँहरू जस्तो ठुलो पार्टीसँग बसेर म यस्तो दिदीबहिनीहरू जो आफूले नै केही गर्नको लागि सशक्त भएर हिँड्ने दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, तपाईँहरू सबैको साथ पायो भने यो ठाउँ मेरो कार्यकालमा धेरैभन्दा धेरै तपाईँहरूले कल्पना गरेको भन्दा पनि फरक तरिकाले यहाँहरूले लगाएको हराएको काम सम्पन्न गरेर अगाडि बढ्नेछु भन्ने मैले निवेदन गर्दछु। त्यसले गर्दा हामी आइराख्न नसक्न सक्छ यहाँहरूसँग, र यहाँहरूले नै फोन मैले गर्न नसक्न सक्छु, नजान्न सक्छु, बिर्सिन सक्छु, यहाँहरूले नै फोन गरेर मलाई केही भन्नु छ, केही गराउनु छ भने म तयार छु, म आउँछु। मैले यहाँहरूले दिएका सम्झाएका भनेका कुराहरूको आदेश पालना गर्न म तयार छु। यति भन्दै मेरो भनाइहरू। अब दिनेश कोइरालाजी प्रदेश कमा उम्मेदवार हुनुहुन्छ र म प्रतिनिधि सभाको उम्मेदवार छु र हामी दुईटाको चुनाव चिन्ह नेपाली कांग्रेसको रुखलाई मैले सबले जानेको कुरा हो, नेपालमै सबलाई थाहा छ र बिक्रम पाण्डेको चुनाव चिन्ह हलो हो, यहाँहरूलाई पनि त्यो पनि थाहा छ। यो दुईटै चिन्हमा मतदान गरेर अत्याधिक मतले हामीलाई निर्वाचित गर्नुभयो भने त्यति बेला हामी सबैले जित्नेछौँ भन्ने निवेदन गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गरेँ। जय राष्ट्र, जय नेपाल।